दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया बाई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पासपोर्ट खरिद प्रकरण कसरी भयो 10 अरब भ्रष्टाचारबाट? दर्शकवृन्द, राजधानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 18 जना विरुद्ध राजधानी खरिदमा 10 अरब 13 करोड भ्रष्टाचार गरेको आरोप मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वर्ष बदनियतपूर्ण र योग्यता नपुगेका म्युलबेर र भेडी रोज कम्पनीलाई ठेक्का दिएको दावी गरेको छ। भ्रष्टाचारको जग पुरानो प्रणाली मूल्याङ्कन नगरी नयाँ ठेक्का प्रक्रिया अघि बढाएर ठेक्कालाई टुक्राएर सुरु भएको अख्तियारको अभियोग पत्रमा उल्लेख छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पासपोर्ट खरिदको ठेक्कामा भ्रष्टाचार गरेको आरोपमा राजधानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 18 जनामाथि मुद्दा दायर गरेको छ। 64 लाख पासपोर्ट छाप्ने ठेक्का पट्टामा भ्रष्टाचार भएको दावी सहित अख्तियारले गत सोमबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले अर्याल मातहतका कर्मचारीहरू, ठेकेदार कम्पनी तिनका विदेशी अधिकारी तथा 2 नेपाली एजेन्ट समेतलाई मुद्दा दायर गरेको छ। पासपोर्ट खरिद 10 अरब 13 करोड रुपियाँ भ्रष्टाचार भएको आरोप अख्तियारले लगाएको छ। पक्राउ परेका 2 जना आरोपितले विशेष अदालतमा बयानको ठेकेदार कम्पनीहरूले करिब 18 करोड रुपियाँ मात्रै भुक्तानी लगेको बताएका छन्। दर्शकवृन्द, अख्तियारले विशेष अदालतमा दायर गरेको आरोपपत्र विभिन्न 37वटा आधार पेश गर्दै भ्रष्टाचार भएको दावी गरेको छ। गत वर्ष बदनियतपूर्वक र योग्यता नै नपुगेको अवस्थामा म्युलबेर र भेरिडोजलाई ठेक्का दिएको देखिएको अख्तियारले जनाएको छ। विभागले पासपोर्ट खरिद गर्दा प्रति थान लागत अघिल्लो ठेक्काको तुलनामा घटाएको दावी गरे पनि भित्री सेटिङ र प्राविधिक चलखेल मार्फत राज्यलाई 10 अरबभन्दा बढी व्ययभार थुपारिएको अख्तियारको अभियोग पत्रमा उल्लेख गरिएको छ। बाहिरबाट हेर्दा खरिद प्रक्रिया प्रतिस्पर्धात्मक र सस्तो देखिए पनि पुरानो चालु प्रणाली नियतबद्ध व्यवस्था गर्ने ठेक्कालाई अनावश्यक रूपमा टुक्राउने र प्राविधिक शर्तहरूमा जालसाजी गरेर निश्चित कम्पनीले ठेक्का सुम्पिएको अख्तियारको दावी छ। दर्शकवृन्द, अख्तियारले अभियोजन पत्रमा उल्लेख गरे अनुसार उपलब्ध गराउनु पर्ने सामानको साटो अरू नै सामान दिने भनेकाले दुई कम्पनीहरूको योग्यता पुगेको देखिएको थिएन। यी दुई कम्पनी उपलब्ध गराउनु पर्ने जति प्रिन्टर पनि दिन भनेको छैनन्। अख्तियारले उक्त प्रकरणमा मुख्य अभियुक्त तीर्थराज अर्याल, सुनिल कुमार केसरी अन्य 16 जनालाई बनाएको छ। उनीहरूलाई बदनियतपूर्वक खरिद शर्त परिवर्तन, गलत प्रतिवेदन तयारी र सार्वजनिक सम्पत्तिको हानि नोक्सान पुर्याएको विषयले मुख्य कसुर लगाएको छ। दर्शकवृन्द, नेता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै ठेक्का टुक्राएर दुई कम्पनीलाई दिने भन्दै सचिवले बयान दिएपछि झन् ठुलो सङ्कटमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली परेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। फेरि सारियो प्रतिनिधि सभा बैठक अब आइतबार बस्ने। दर्शकवृन्द, प्रतिनिधि सभा बैठक आइतबारसम्मका लागि स्थगन गरिएको छ। यसअघि शुक्रबार बस्ने गरी बोलाएको बैठक शनिबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको थियो, तर पुनः सूचना टाँच गरी आइतबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरिएको छ। शनिबार बिहान 11 बजे बस्ने गरी निर्धारण भएको प्रतिनिधि सभाको बैठक विशेष कारण उक्त समय बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम सभामुखले सभाको बैठक 2083 असार 14 आइतबार बिहान 11 बजेसम्म बस्ने गरी निर्धारण गरेका सांसद सचिवालयद्वारा जारी सूचना उल्लेख छ। राज्यसभाको महाधिवेशन लम्बिएका कारण प्रतिनिधि सभा बैठक प्रभावित भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरू वैकल्पिक व्यवस्थापन नगरी स्थान खाली गर्न सूचना जारी गरिएको भन्दै सुकुम्बासीहरूले शुक्रबार काठमाडौँ माइतीघरमा विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थानको बस्ती विस्थापित गरी होल्डिङ सेन्टरमा राखिएका नागरिकको उचित पुनर्स्थापन नगरी सेन्टर छाड्न निर्देशन दिएको भन्दै सुकुम्बासी केन्द्रीय संयुक्त सङ्घर्ष समितिको नेतृत्वको यो प्रदर्शन गरिएको छ। गत वैशाख उपत्यकाभित्रका नदी किनारका सुकुम्बासी बस्ती हटाएसँग उनीहरूलाई होल्डिङ सेन्टरमा राखिएको थियो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार नयाँ सूचना जारी गर्दै आगामी असार 19 गतेसम्म होल्डिङ सेन्टर छाड्न समय थप गरेको छ। प्रदर्शन क्रममा बोल्दै क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता केदार खतिवड़ाले सरकारले सुकुम्बासी बस्ती डोजर चलाएर विस्थापित गरे पनि वैकल्पिक आवासको व्यवस्था नगरी होल्डिङ सेन्टरबाट हट्न सूचना जारी गरेको भन्दै आपत्ति जनाएका छन्। सुकुम्बासी नागरिकको उचित वैकल्पिक व्यवस्थापन नगरी लखेट्ने सरकार कार्य स्वीकार नहुने चेतावनी दिँदै उनले सुकुम्बासी भूमिहीन र गरिब नागरिकमाथि सरकारले अन्यायपूर्ण व्यवहार गरिरहेको आरोप समेत लगाएका छन्। दर्शकवृन्द, खतिवड़ाले सुकुम्बासीहरूको समस्या केवल उनीहरूको मात्र नभई समग्र समाज सरकारको विषय भएकोले गर्दै मध्यवर्ग, बुद्धिजीवी, सञ्चार माध्यम र राजनीतिक दलहरूलाई पनि यस विषयमा आवाज उठाउन आग्रह गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन मानव अधिकार आयोगले कार्यक्षेत्र मिच्यो झाँक्रीको भनाई। दर्शकवृन्द, नेकपा एमाले सांसद रामकुमार झाँक्रीले गत वर्षको 23 र 24 भदौमा भएको जेनजी आन्दोलन सम्बन्धी घटनामा अनुसन्धान गर्दा मानव अधिकार आयोगले कार्यक्षेत्र बाहिर गएर सिफारिस गरेको भन्दै आपत्ति जनाएकी छिन्। राष्ट्रिय सभा शुक्रबारको बैठकमा बोल्दै उनले यस्तो आपत्ति जनाएकी हुन्। अब मानव अधिकार आयोगको कार्यक्षेत्र बारेमा बहस गर्नुपर्ने उनको भनाइ छ। उनले जेनजी आन्दोलन क्रममा भएको विध्वंसको छानबिन गर्न छुट्टै आयोग गठन गर्नुपर्ने बताएकी छन्। उनले सर्वोच्च अदालत बालवाला न्यायाधीशको अध्यक्षतामा आयोग गठन गरी सुनियोजित रूपमा देश जलाउन लगाउने कार्यमा संलग्नहरूलाई कारबाही गर्नुपर्ने बताएकी छिन्। सांसद झाँक्रीले भनिन्, मानव अधिकार आयोगको कार्यक्षेत्रको बारेमा अब बहस हुनुपर्यो र भदौ 23 र 24 गतेको घटनामा सरकारले एउटा छानबिन आयोग बनायो। उक्त आयोग सर्वोच्च अदालत बालवाला न्यायाधीशको अध्यक्षतामा बनोस् र भदौ 23 र 24 गते घटना सुनियोजित हिसाबले पूर्वतयारी गरेर कसले यो आन्दोलन चलाउनको लागि निर्देशन दियो निर्णय गर्न र फिल्डमा गएर देश जलाउने काम गर्यो। यी देश जलाउनेहरू देशद्रोहीहरूले अब बन्ने न्यायिक आयोगले कारबाही गर्नुपर्छ। उनले सरकार मध्यमवर्ग र विदेशी दलालहरूको मात्र कुरा गरिरहेको आरोप लगाउँदै न्यून आय भएका र गरिबी रेखा मुनि भएको समुदाय सरकार विरुद्ध खर रूपमा उभिनुपर्ने समेत बताएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषदको बैठक सम्पन्न भएको छ, तर बैठकका निर्णयहरू सार्वजनिक भएनन्। स्रोतका अनुसार बैठकले एउटा मात्र निर्णय गरेको भए पनि त्यसलाई अर्को बैठकपछि मात्र सार्वजनिक गर्ने सहमति गरिएको छ। यसपटकको बैठक मन्त्रीहरूको उपस्थिति न्यून रहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पहिलो महाधिवेशन चितवनमा चलिरहेका धेरैजसो मन्त्रीहरू त्यही कार्यक्रममा सहभागी भएका कारण बैठकमा उपस्थित कमजोर भएको बुझिएको छ। सामान्यतः मन्त्रीमण्डल बैठकपछि निर्णय सार्वजनिक गरिने परम्परा भए पनि यसपटक भने औपचारिक जानकारी नदिइएको र बैठकको तस्बिर समेत सार्वजनिक गरिएको छैन भने निर्णयहरू गोप्य राखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रचण्डले एमालेसँग तत्काल कार्यगत एकता सहकार्य हुने बताएका छन्। विराटनगर आयोजित प्रदेश स्तरीय बैठक उनले संसद सडक आन्दोलन र आगामी प्रदेश तथा स्थानीय तहको निर्वाचन एमालेसँग सहकार्य गर्ने सहमति बन्दै गएको जानकारी दिएका छन्। तत्काल पार्टी एकता नभए पनि वामपन्थी शक्तिबीच सहकार्यलाई प्राथमिकता दिइने उनले बताएका छन्। साथै कार्यकर्ता भ्रममा नपरी साहसका साथ अघि बढ्न आग्रह गर्दै आफ्नो अन्तिम क्रम भङ्ग हेरेर अघि बढ्न समेत आह्वान गरेका छन्। साथै दर्शकवृन्द, ओलीले एकता कार्ड फ्याँके, प्रचण्डले च्याप्पै छोपे भने एमालेसँग एकता हुन्छ, अब कार्यकर्ता के गर्लान् यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारी जग्गा दुरुपयोग बढाएको पाएपछि खारेज गरियो 4 वर्ष अघिको कार्यनीतिबाट। सरकारले सरकारी स्वामित्वमा रहेका जग्गा दर्ता, उपयोग तथा लिज व्यवस्थापनका लागि 4 वर्ष अघि सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउन सम्बन्धी कार्यनीति 2079 खारेज गरेको छ। सरकारले यो कार्यनीति वर्तमान कानुनी संरचना, सङ्घीय शासन प्रणाली तथा सार्वजनिक सम्पत्ति व्यवस्थापनका नयाँ अवधारणा मेल नखाने निष्कर्ष निकाल्दै खारेज गर्ने निर्णय गरेको। भूमि व्यवस्था मन्त्रालय कर्मचारीहरूको अनुसार उक्त कार्यनीति कार्यान्वयन क्रममा विभिन्न व्यावहारिक, कानुनी तथा प्रशासनिक समस्या देखिएका थिए। सरकारी जग्गा लिजमा उपलब्ध गराउने प्रक्रिया, त्यसको अवधि, उपयोग उद्देश्य, अनुगमन तथा दायित्व विषयमा स्पष्ट मापदण्ड नहुँदा यसको दुरुपयोग भइरहेको निष्कर्ष निकालिएको छ। दर्शकवृन्द, 2079मा जारी गरिएको कार्यनीतिले सरकारी स्वामित्वमा रहेको जग्गाको अभिलेखीकरण, दर्ता, सुरक्षण, उपयोग तथा विभिन्न सरकारी निकाय, सार्वजनिक संस्था वा विशेष प्रयोजनका लागि लिजमा उपलब्ध गराउने आधार तय गरेको थियो। त्यति बेला सरकारी सम्पत्ति प्रभावकारी उपयोग गर्ने उद्देश्य राखियो भए पनि समयक्रममा कार्यनीतिका कतिपय प्रावधान विवादमा तानिएका थिए। पछि सरकारले 2022 वैशाख 29मा कार्यनीति पहिलो संशोधन गरेको